धर्म भनेको बिहान उठ्यो, दीप चढायो, धूप चढायो, मन्त्र जप गर्यो, यो पूजा गर्यो, यो हो धर्म भने यो। अनि मान्छेले रिस देखाए पनि रिस देखाउने, नराम्रो बोलाए पनि उता नराम्रो बोल्ने, होइन? अनि कम्प्लेन गर्ने, ए हाम्रो जीवनमा त के छैन, दुःख दुःख मात्रै छ, यो उता राम्रो छ, ऊ राम्रो छैन, यो राम्रो छैन मात्रै मात्रै भन्ने, होइन? अनि हातमा माला लिएर जप गर्ने। अनि इच्छा चाहिँ के छ भने म सुख होस्, खुसी होस्, राम्रो होस् भन्ने भने। इच्छा र काम सबै उल्टाफुल्टा भएर ज्ञान पनि हुँदैन, होइन? विचारको ज्ञान चाहिँ प्रकाश, होइन, उज्यालो हुनुपर्ने मन चाहिँ यो सधैँ कालो अज्ञानमा गएर यस्तो म धेरै म पनि गयो, तपाईँहरू पनि जाँदैछ। अनि यङ्स्टरहरू हुन्छ नि त, छोराछोरी यहाँ हुर्केको, विदेशीको स्कुलमा गएको हुर्केको मान्छेहरूले प्रश्न सोध्छ। कहिलेकाहीँ हामी बानी छैन, प्रश्न सोध्नेहरूको बानी हुँदैन हाम्रोको परम्परामा। अनि कहिलेकाहीँ छोराछोरी अलिअलि प्रश्नहरू सोधेपछि बा आमा उदर छैन धेरै। हामीले के भन्छ भने, ए घरमा गर, धर्म गर, यहाँ धुप चढाऊ, दीप चढाऊ, यहाँ छ्याक गरौ, फ्याक गरौ, मन्त्र पढ भन्ने भन्ने। अनि हामी अलिकति किन हो भन्ने सोधेपछि त यो धर्म हो नि, किन सोधेको भनेर गाली गर्ने। यसो गरे पनि त हामी छोराछोरीहरू धर्ममा कहाँ लाग्छ? उहाँहरू चाहिँ प्रश्न छ भने तपाईँहरूले पनि प्रश्न चाहिँ उत्तर तपाईँले पनि दिनु सक्नुपर्छ, तपाईँले पनि विचार अलिक गर्नुपर्छ। म चाहिँ धर्ममा लागेको किन लागेको भने लाग्नुपर्छ भनेर मान्छे एउटाले, होइन, यस्तो भुलाएर म लागेको होइन नि। म चाहिँ प्रश्न धेरै छ कि मेरो मनमा पहिला। अनि यो प्रश्न उत्तर चाहिँ मेरो मूल गुरु, मूल गुरु भनेको चाहिँ ध्यान सिकाउने गुरु, ज्ञान सिकाउने गुरु,